नमस्कार, लोक ज्ञान सिने आर्टको बसाइमा तपाईलाई स्वागत छ। म शारदा शाही ठकुरी। आज हामी घुम्दा घुम्दै गुल्मी जिल्ला पुगेका छौँ। गुल्मी जिल्लाको भार्से गाउँको झुल्टुङमा छौँ यति बेला हामी। आज हामी तपाईलाई यस्तो व्यक्तित्वसँग कुराकानी गराउनेछौँ जुन हँसाउनमा माहिर हुनुहुन्छ र प्रत्येक कुरामा टुक्का हान्ने उहाँको बानी छ। निकै रमाइलो स्वभावकी धनी, नाम नरमाया हो तर नरमाया भनेर लगभग कसैले पनि चिन्नुहुन्न उहाँलाई। उहाँलाई तिन तले कान्छी भनेपछि मात्रै चिन्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गरेका छौँ। यही कुराकानी हामी सँगै रहेर सुनौँ, हेरौँ र हेरिसकेपछि तपाईले कमेन्ट र लाइक गर्न भने नबिर्सिनुहोस् है त।
पढाइ लेखाइ छैन, बुद्धि पनि त्यति गुम भएको त होइन, तर भन्दाखेरि बुझ्दाखेरि तर त्यहाँ धेरै मान्छे आएर मेरो
हजुर। हजुर। वार्ता लिए।
निकै न परिचय गरे के। उसले पनि आन्छ, खुट्टा ढोग्छ अनि मलाई चिन्नुभयो भन्छ। मैले फेरि कसको छोरा हो, के ठहर हो भन्छु। त्यसै गरी गरी धेरैजनासित म अन्तर्वार्ता परे त्यतिखेर। यहाँ सुरु भयो, म बोलेको त्यहाँ गइसक्यो।
भइसक्यो, गइसक्यो। ल बजै नमस्ते। ल पहिला नमस्ते गरेँ।
ल, मेरो नाम त नरमाया हो। म बसेको ठाउँ, म बसेको गाउँ भार्सेको गाउँ हो के अरे। अब जन्मियाको देहरादुन, हुर्कियाको भार्सिया हो, तर नाम मेरो नरमाया हो। तर मलाई तिन तले कान्छी भने धेरैले परिचित चिन्छन्, तर नरमायाबाट मेरो नाम प्रचलित भएको छैन, त्यति वास्ता हुन्न। अब उठे त बल थियो, जहाँ पनि गइयो, जे पनि गरियो, भिरमा गएर पनि लोटिना, रुखा चढेर खसिना, थकै लाग्यो भनेर बसिना, चोर्न भने कसै घरमा पनि पसिना। अझै अहिले त अब गाम भने गला छैन, खाम भने मुखबाट गइन, नखाम भने परान रैन भने चाहिँ होला। त मन भुलान्छु, अरू नखाए नि सुर्ती खान्छु भनौँ, सुर्ती खायो ठुकठुकी, भैँसो गयो चुकचुकी, मर्छु कि भनेर अर्काल मसाँदा छात्या साँदा परान भेट्टान्छन् ढुकढुकी।
ढुकढुकी।
बा आमासित मैले गरेँ, दुनियाँको नजर र दुनियाँको आँखामा परेर रातोहरू गराएँ। अब दुनियाँले बिहा गर्ने भन्दा बा आमाले दिएनन्, मलाई जाम भन्दा बा आमाले दुःख पार्नुहुन्छ। पछि चाहिँ कोही पनि छैन, लोटाको गाग्रीको पानी लोटामा सारी नखाने बाउ आमालाई छोडेर किन जाने? अहिलेको यो जुनी यो चोला जे जे हुने होला नै, मैले बा आमा रुवान्न भनेर मैले बिहा पनि गरेन। दुनियाँले जाम यस्तो गरौँ भन्दा पनि म गइनँ।
लाउरेहरू आउँथ्यो होला नि हजुरलाई माग्न?
लाउरे त 7 जना त मैले भन्ने नि भर्खरै भने 7 जना त ब्रिटिसै आएको।
ए त्यो।
अब इन्डियाको लाउरे त कति आए, यस्ता यो भाङभुसरे जडीबुटी त झन् कति आए कति आए भनेपछि अहिले पो बुढो भएर उमेर गएर यो गतिको भएर बैंसमा त म पनि हेमसेम थिएँ, च्याम्पियन थिएँ, कति हाई खाइको दालको थिएँ। अहिले बुढो भएर यो चालको भएँ। उमेर गएपछि अलि काम गर्दा पो हातभरि देखान पाइँदैछ थेला, काम नगरेपछि हातको पनि हराउँदैछ थेला। बुढो भएपछि काम गर्न नसके अलिक, तर म त भएको छैन, बुढाबुढीलाई धेरै गरेछन् हेला, देखेछु के मैले।
ए। हजुर।
तर म हेलामा पनि छैन, नराम्रो पनि छैन। मलाई त मेरो जिन्दगी मेरो भविष्य आजसम्मलाई नो प्रब्लम नो टेन्सन। त म त अहिले पनि देख्दा दाल त अझै पनि बोक्ला जस्तो छ के, तर हिँड्न पर्यो भने एक्टिङ गरे चाहिँ हिँड्नै सक्दैन। हामीले त्यही मैले यस्तो भन्दाखेरि तिमीले कति पढेको? म पढेन, सेतो कागज न कालो अक्षर जान्ने होइन, त्यो बेलामा सेतो काट्न कालो अक्षत नजाने कारणले अहिले लागेछ पछेत।
पछि त
त्यो बेलामा चिन्ने न अक्षत, अहिले हातमा हिँडाल्दैन भन्दा दुनियाँले कुकुरले अब घरी बाँध्छ भन्दा होला, कुकुरले न अब मोबाइल हिँडाउँछ होला जस्तो जमाना आयो।
अझ त मोबाइल।
अनि सबैले कति परेको गीत गाइस कि नाइस भन्छ। एक खेरको दिन बैसोमा त डाँठवटा सुपारी कसले खाइन, बैसोमा गीत कसले गाइन हो भन्छु के मैले। तिनलाई अहिले पो पानी छैन, भित्र हेर्दा घैलामा धारा छ दैलामा, भित्र फर्केर पानी दिनुहोस् त खाम भन्दाखेरि यहाँ भित्र छैन धारा जानुहोस् भनेर मान्छेले देखाइराखेका छन्।
देखाएको छन्।
यताबाट धारा आयो भन्दा भन्दा यता आयो, यता भन्दा नि यता आयो। अहिले त यी
घरैभित्र आयो।
भित्र जाँदा पानी छैन घैलामा, धारा छ दैलामा। अब यत्रो यो भार्सेको गाउँ चलचित्र फिल्म भन्थे, त्यस्तै चाहिँ भएको गाउँ हो नि यो। अझै पनि नाउँ त छ नि, गाउँ त बुट्टाले भरियो, बुट्टा बढ्दै गए गाउँ भएको छ हरियो, थोत्रा घरमा बाघ भालु भरियो।
छ छ। हजुर। बढ्यो।
भनेपछि अचल त्यो छैन, केही छैन।
हजुर त।
रेल पुगो बम्बई जताएर समय भने चाहिँ धन्न यो अहिलेको यो सानो त्यानो अझै पनि भार्सेको गाउँलाई नाउँ लिँदैछन्, यो ठाउँ भनेर कुद्दैछन्।
हजुर।
एउटा सानो सानो प्रगतिले गर्दाखेरि दुनियाँले आएर हेर्दैछन्। हेर्दाखेरि यो भार्सेमा घर कति छ, 100मा 100% यहाँ एउटा घर छ भने दुईवटा घर खाली छ।
खाली छ।
भनेपछि साल नै उँधै राम्रो उँधै रमाइलो भन्दै झर्दै गर्छन्। यहाँ कसले के गर्ने? अब भन्छन् कि मान्छेले बाटो खन्ने अझै भार्सेमा भने, खन्ने भने बाटो खनेर मात्रै त्यो बाघ भालु हिँड्ने हो के, मान्छे हिँड्ने छैन। बुटोलबाट भारी बोक्ने मान्छे, हामी उहाँ कहाँबाट घाँस बोकेर आने, दाउरा खोजेर आने मान्छेलाई अहिले दैला दैला बाटो गएको छ, त्यो बाटो हिँड्ने मान्छे छैन।
छ।
त हो नि राम्रो।
राम्रो, सबभन्दा राम्रो यही हो।
अनि आज दुःख पाएँ, आज वचनले यस्तो रुन हिँड्दै लाएँ भन्न छैन।
हजुर।
तर अहिले बुढो भएपछि उमेर गएपछि लोहिरी, तैमाथि कान नसुन्ने बहिरी,
बोरी।
अब आँखा नदेखे लौरो टेक्न पर्यो, यिनी यिनी दुखे सुस्तो हिँड्न पर्यो।
पऱ्यो।
टाकेको ठाउँ र नागेको कुरा पहिला टाक्दाखेरि अझै बढी टाकेर हिँडिन्थ्यो। पहिला नागेको कुरालाई आज लौरो टेकेर यसो गरी उगल्छु भन्न पनि सकिन्न। भनेपछि कष्ट मस्ट भन्ने दिन के होइछ र कष्ट भन्ने दिन के होइछ भन्ने अनुभव हुँदैछ।
अनुभव बल्ल।
तर यस्तो अनुभव धेरैले गरे होला, तर गरेछन्, तर 100मा 100% कसैले गरेको पनि छैन।
हजुर। हजुर।
खाने हो, छोराको भाग छोराले खान्छ, बाउको भाग बाउले खान्छ भन्छ, त्यो होइन। तर आज म यसरी बोल्दैछु, फेरि पनि तैँले किन यसो गर्छस्, किन यो गर्छस्, किन त्यो गर्छस्, अझै पनि किन दुःख गर्छस् भन्छन्। म यसै बसेँ झन् जम हुन्छु।
काम गर्नै पऱ्यो।
जान परिवारलाई ठग्नु नै आफूलाई घाटा हो। सकेसम्म चल्नुपर्छ, बोल्नुपर्छ।
हजुर।
भनेपछि म यस्तो प्रकारको छु नानी। तर मान्छेहरूले यो मेरो छामाको छोरी हो, तल खोला साइलाको बहिनी हो, यिनीहरू मसित बसेन हुन्थ्यो कि बसेनन् के कुन्ने, जन्मियाको त हो हुन त म एक्लै लोखरोक्का, तर बोल्न नि बोले म बसेर टोक्रोक्का।
ए।
एउटा जन्म डाको एउटा इच्छा लहर जस्तो लेखे कुरा डाँटोनसम्म टोक्नै पर्ने रहेछ, लेखेको कुरा भोग्नै पर्ने रहेछ।
यस्तै यस्तै मनोरञ्जन र कुराकानी हामी लिएर आउने नै छौँ। आजलाई भने म शारदा शाही ठकुरी लोक ज्ञान सिने आर्टको टिमसँगै बिदा चाहन्छु। नमस्कार।